नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नीति तथा कार्यक्रमलाई लिएर आज पनि संसदमा चर्काचर्की। कांग्रेस भन्छ शब्दजालले भरिएको दस्तावेज कार्यान्वयन हुनै सक्दैन। कार्यान्वयनको तिथिमिति नै उल्लेख भएको नेकपाको जवाफ। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकीकरण, नेकपा र कांग्रेसको विकल्प बन्ने दावी। विश्वविद्यालयका पदाधिकारी एकपछि अर्को विवादमा तानिएपछि सरकार कानुन बनाएरै हस्तक्षेप गर्दै पदाधिकारीलाई हटाउन सक्ने विधेयकको व्यवस्थाप्रति प्राज्ञिक समुदाय सशंकित। तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि, दुई सातामा दोब्बर हुँदा पनि नियमनकारी निकाय मौन। र भारतीय महिला फुटबल लिगमा नेपाली खेलाडीको उम्दा प्रदर्शन, पहिलो खेलमै सावित्रा भण्डारीको ह्याट्रिक।
सरकारको नीति तथा कार्यक्रमको छलफलमा सत्तापक्ष र विपक्षीबीच जुहारी चलेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तारूढ दलले बचाउ गरेको छ भने विपक्षी नेपाली कंग्रेसले कडा आलोचना गरेको छ। नीति तथा कार्यक्रम कार्यान्वयन हुनै नसक्ने कंग्रेसको आरोप छ।
सातैवटा प्रदेशमा औद्योगिक क्षेत्र निर्माण गर्ने भन्ने कुरा घोषणा गरिएको छ, तर यसका निमित्त कुनै तयारी छैन। सुनकोशी महिन डाइभर्सनको कुरा गरिएको छ, यसको पनि कुनै तयारी छैन। 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना निर्माण गर्ने कुरा, त्यसको धेरै कथाहरू छ।
यो कार्यक्रम चाहिँ नि केवल एउटा स्वप्नदर्शी खालको, एउटा चाहिँ नि शब्दजालले भरिएको भएको हुनाले र यो कार्यक्रमहरू शब्दले एक सरकारले एक वर्षको नभइकन 2 वर्ष, 4 वर्ष, 25 वर्षसम्मको नै योजनाहरू चाहिँ लिएर आएको छ। त्यसैले यी योजना त्यति वर्षसम्मको पनि योजनाहरू आइसकेको अवस्थाले गर्दाखेरि यसको चाहिँ कुनै स्रोत साधन र विधिको पनि टुङ्गो हामीले चाहिँ देख्दैनौँ।
नेकपाका सांसदहरूले भने नीति तथा कार्यक्रमले सबै क्षेत्रलाई समेटेको भन्दै प्रभावकारी कार्यान्वयनमा एकजुट हुनुपर्नेमा जोड दिएका छन्।
यो नीति कार्यक्रमले कुनै भावना मात्रै दिएको वा ठोस रूपमा वस्तुगत नभएको भन्ने जुन तर्क छ, होइन। तिथि मिति सहित यो काम हामी यति मितिभित्र गर्छौँ, यो काम हामी यति मितिभित्र गर्छौँ भने यस प्रकारको वस्तुनिष्ठ ढङ्गबाट।
त्यो व्याख्याको चरणमा, त्यो विवरण प्रस्तुतिको चरणमा हामी छैनौँ। अब हामी बदल्ने चरणमा छौँ। जीवनलाई बदल्ने, जनताको त्यो गरिबी र अभावबाट पिल्सिएको जीवनलाई बदल्ने चरणमा हामी छौँ।
सरकारको समर्थन फिर्ता लिएको राष्ट्रिय जनता पार्टीले भने संविधान संशोधन नगरेसम्म विकास र समृद्धि सम्भव नभएको टिप्पणी गरेको छ।
सिंहदरबारलाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो। अहिले सिंहदरबार निरङ्कुशताको जीवित रूपमा देखा परिरहेको छ। सारा अधिकारहरू प्रधानमन्त्री कार्यालयमा केन्द्रित भइरहेको छ।
सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा प्रस्तुत गरेकी थिइन्। नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा हिजोदेखि र राष्ट्रिय सभामा आजबाट छलफल सुरु भएको हो। सांसदहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि दिने कार्यसूची छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र उपप्रधानमन्त्री उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमबीच एकता भएको छ। एकता घोषणा सभामा नेताहरूले नवगठित समाजवादी पार्टी नेपाललाई वैकल्पिक शक्तिको उदयका रूपमा अर्थ्याएका छन्।
तत्कालीन माओवादी केन्द्रको दोस्रो वरीयता छाडेर वैकल्पिक शक्ति निर्माणका लागि भन्दै नयाँ शक्ति पार्टी गठन गरेका पूर्व प्रधानमन्त्री भट्टराई र मधेस आन्दोलनबाट स्थापित नेता यादवबीचको मिलनले दुवै पार्टीमा उत्साहको सञ्चार गरेको छ। काठमाडौँको प्रज्ञा भवनमा 9 बुँदे सहमति पत्र हस्तान्तरण गर्दा दुवै दलका नेताहरूमा पनि बेग्लै उत्साह देखिन्थ्यो। पार्टीको संघीय परिषद अध्यक्ष भट्टराई र केन्द्रीय समिति अध्यक्ष तथा संसदीय दलको नेता यादव रहनेछन्। नवगठित पार्टीलाई दुवै नेताले मूलधारका नेकपा र कांग्रेसको विकल्पका रूपमा अघि बढाउने दावी गरे।
त्यसैले पनि एकता घोषणा सभामा दुवै नेताले नेकपा र कांग्रेसको चर्को आलोचना गर्दै वैकल्पिक शक्ति तयार भएको उद्घोष गरे।
आगामी दिनमा जुनसुकै प्रकारका आन्दोलन उठ्दाखेरि पनि हामी एकजुट भएर हामी उठ्नेछौँ। तराई उठ्दाखेरि हिमाल पनि साथसाथै उठ्नेछ र हिमालमाथि चोट आउँदा तराई पनि सँगसँगै उठ्नेछ र हामीले पूर्वदेखि पश्चिमसम्मका सबै जात जाति समुदाय एक भएर हामीले संहिताको उचित प्रवर्धन गरेर अगाडि बढ्नेछौँ र आवश्यक पर्दा छिटै नै, म त भन्छु छिटै नै हामीले फेरि एउटा अर्को ठुलो आन्दोलनको आँधी बेहेरी ल्याउनु पर्ने पनि हुनसक्छ।
हिमाल, पहाड र तराईलाई एकजुट बनाउँदै समाजवादलाई आफ्नो दलले मात्रै सही बाटोमा अघि बढाउने उनीहरूको दाबी छ।
क्षेत्री बाहुनदेखि लिएर जनजातिसम्मदेखि दलितदेखि लिएर नेवारदेखि लिएर सबै समुदायलाई यसले जोडेको छ। भौगोलिक रूपमा, भौगोलिक मानव भूगोलको रूपमा, बसोबासको रूपमा हिमाल, पहाड र तराईलाई हामीले जोडेका छौँ। विगतका शासकहरूले त्यसलाई विभाजित गरेका थिए, हामी जोड्ने काम गर्छौँ।
पार्टीका दुवै अध्यक्षले ध्रुवीकरण आवश्यक रहेको भन्दै राजपा लगायत अन्य दललाई एकीकरणमा सामेल हुन आह्वान समेत गरे। संविधान संशोधन, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली र 11 प्रदेश गठनको माग नवगठित पार्टीले गरेको छ। पार्टीका वरिष्ठ नेतामा अशोक राई र सहअध्यक्ष राजेन्द्र श्रेष्ठलाई बनाइएको छ भने 8 उपाध्यक्ष, 3 महासचिव, 3 उपमहासचिव, 4 सचिव, 1 कोषाध्यक्ष सहित 25 पदाधिकारी तोकिएका छन्। दुवैतर्फका केन्द्रीय सदस्य स्वतः केन्द्रीय सदस्य बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुटेलका साथ विनय कुमार, काठमाडौँ।
प्रदेश 1 को स्थायी राजधानी विराटनगर कायम भएको छ। आज बसेको प्रदेशसभा बैठकले विराटनगर क्षेत्रमा राख्ने निर्णय गरेको हो। प्रदेशसभाको आजको बैठकमा हिजो दर्ता भएका चारवटा प्रस्ताव उप छलफल भएको थियो। सरकारले हिजो मात्रै विराटनगर लगायत मोरङ र सुनसरीका कम्तीमा 3 ठाउँमा राजधानी बनाउने प्रस्ताव प्रदेशसभामा दर्ता गरेको थियो। त्यसलाई आजको बैठकले अनुमोदन गरेको हो। सो प्रस्तावका पक्षमा 86 मत परेको थियो। प्रदेशसभाको यो निर्णयबारे थप जानकारी दिन हाम्रो सम्पर्कमा यति बेला विराटनगरबाट हाम्रा संवाददाता महाप्रसाद खतिवडा हुनुहुन्छ। महाजी, यो निर्णयका बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। हिजो के प्रस्ताव दर्ता भएको र अनुमोदन भएको के हो?
यसमा के भएको थियो भने रूपेशजी, हिजो नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले चाहिँ एउटा आधिकारिक प्रस्ताव राख्नु भएको थियो। त्यसमा चाहिँ 1 नम्बर प्रदेशको स्थायी राजधानी विराटनगर हुनेछ र त्यसको अन्य विवरणमा चाहिँ कार्यपालिका, व्यवस्थापिका लगायत अन्य संरचनाहरू बृहत विराट क्षेत्र अन्तर्गत विराटनगर, इटहरी र सुन्दर हरैचा क्षेत्र आसपासका क्षेत्रमा रहनेछ भन्ने कुरा उल्लेख गरिएको थियो र यो विराटनगरमा मात्रै नभएर संरचनाहरू छर्ने भयो भनेर चाहिँ त्यसमा नेपाली काङ्ग्रेसले का प्रमुख सचेतक केदार कार्कीले चाहिँ विराटनगर महानगरपालिकाभित्र रहनेछ राजधानी तोक्ने गरी चाहिँ प्रस्ताव पेश गर्नुभएको थियो। त्यसै गरी धनकुटाका प्रदेशसभा सदस्यहरू जुन नेकपाका हुनुहुन्थ्यो उहाँहरूले धनकुटालाई स्थायी राजधानी तोक्नुपर्ने माग गर्दै र नेपाली काङ्ग्रेसका 2 जना र सङ्घीय समाजवादी फोरमका 1 जना समर्थक रहेर चाहिँ अर्को प्रस्ताव पनि धनकुटा नै राजधानी हुनुपर्छ भनेर प्रस्ताव पेश भएको थियो। तर नेकपाको आधिकारिक भन्दा अर्को प्रस्ताव र नेपाली काङ्ग्रेसको पनि आधिकारिक भन्दा अन्य प्रस्ताव चाहिँ त्यो छलफलको क्रममै गएनन् र बाँकी त्यसलाई चाहिँ बाहिरै अस्वीकार गरियो र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक केदार कुमार कार्कीले जुन विराटनगर महानगरपालिकाभित्र राजधानी राख्ने भन्ने प्रस्ताव चाहिँ उहाँले प्रदेश सभामा फिर्ता लिनुभयो र त्यसपछि नेकपाका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यसमा सबै दलका नेताहरूले चाहिँ एक एकजनाले चाहिँ त्यसको विषयमा आफ्ना धारणा राखेपछि निर्णयार्थ पेश भएको थियो र त्यसमा मतदान भएको थियो। त्यो हस्ताक्षरको मार्फत मतदान भएकोमा 1 नम्बर प्रदेशमा 93 जना प्रदेश सभा सदस्य हुनुहुन्थ्यो। त्यसमध्ये 86 मत चाहिँ पक्षमा प्राप्त भएको छ र विपक्षमा 0 मत प्राप्त भएपछि विराटनगरलाई चाहिँ स्थायी राजधानी चाहिँ घोषणा गरियो र त्यसैमा कार्यपालिका, व्यवस्थापिका लगायत अन्य संरचनाहरू चाहिँ बृहत विराट क्षेत्र अन्तर्गत विराटनगर, इटहरी र सुन्दर हरेचा क्षेत्र आसपासका क्षेत्रमा रहनेछ भन्ने चाहिँ भएको छ। र योभन्दा अगाडि
महाजी, अब यसो हुँदाखेरि त जुन कुराको आज विरोध भएको थियो, बन्द नै आयोजना गरिएको थियो, त्यही मुद्दा नै स्थापित भयो नि होइन
हो, त्यो निश्चय पनि, किनकि प्रदेश सभामा नेकपाको चाहिँ स्पष्ट बहुमत थियो। 93 सदस्य एक नम्बर प्रदेशमा 67 जना चाहिँ नेकपाको संसद थियो भने नेपाली कांग्रेसको 21, सङ्घीय समाजवादी फोरमको 3 र अर्को राप्रपा र अनि अर्को सङ्घीय मोर्चाको चाहिँ एउटा को यस्तो किसिमको संरचना थियो र अन्य को चाहिँ प्रस्ताव पास हुने अवस्था थिएन। त्यही पनि सत्तारूढ दलले चाहिँ अब उनीहरूको स्पष्ट दुई तिहाई हुँदाहुँदै पनि विपक्षीको साथ र सहयोग लिने गरी चाहिँ उनीहरूले चाहिँ बिहानैदेखि सर्वपक्षीय र सर्वदलीय बैठकहरू बसेर यसलाई चाहिँ उनीहरूलाई आश्वस्त पार्ने, अहिले चाहिँ यसरी हाम्रा पनि विभिन्न राजनीतिक उयोहरू छन् र यसरी चाहिँ जाउँ र पछि हामी नसार्ने किसिमको चाहिँ आश्वासन प्राप्त भएपछि नेपाली कांग्रेस र लगायत सङ्घीय समाजवादी फोरम यसमा चाहिँ सहमत भएको भन्ने चाहिँ उहाँहरूले चाहिँ अनौपचारिक रूपमा चाहिँ यस्तो सम्झौता भएको छ, सहमति भएको छ, अन्डरस्ट्यान्डिङ भएको छ भन्ने कुरो चाहिँ बाहिर आएको छ।
भन्नुभएको छ। अब महाजी, राजधानीको विषय त यसरी टुङ्गो लाग्यो, नामको विषयका बारेमा कहिलेदेखि प्रक्रिया सुरु होला वा के होला छोटोमा बताइदिनुहोस् त।
र यो चाहिँ अलिकति अब यसमा चाहिँ यो अधिवेशन चाहिँ आजै अन्त्य भएको चाहिँ प्रदेश प्रमुखले पठाएको पत्र वाचन गरेर सभामुखले अन्त्य भएको चाहिँ घोषणा गर्नुभएको छ र आज राति 12 बजेपछि यो अधिवेशन अन्त्य हुनेछ। र यसमा सत्तारूढ दल चाहिँ एकैचोटिको दुईटै राजधानीको र नामाकरणको आक्रोश जुन सबैका सम्बोधन हुन नसक्दाखेरि यसको विरोधको चाहिँ सङ्गठित स्वरूपलाई चाहिँ फल्नको लागि यसलाई चाहिँ सामना गर्नलाई चाहिँ कठिन हुने आकलन गरेर चाहिँ उहाँहरूले एक एकवटा मुद्दालाई चाहिँ
सल्टाउँदै अगाडि बढ्ने।
टुङ्ग्याउने सल्ट्याउने गरी चाहिँ उहाँ अघि बढ्नुभयो। र आशा गरौँ आगामी अधिवेशनमा चाहिँ नामको टुङ्गो लाग्न सक्ने चाहिँ अनौपचारिक रूपमा चाहिँ सत्तारूढ दलका नेताहरूले बताउने गर्नु भएको छ।
धन्यवाद,
रुपेशजी।
धन्यवाद महाप्रसादजी। उहाँ हुनुहुन्थ्यो महाप्रसाद खतिवडा विराटनगरबाट आजको प्रदेश सभाले गरेको निर्णयका बारेमा जानकारी दिँदै प्रदेश 1 को राजधानी विराटनगर रहने र सुनसरी र मोरङका 3-4वटा स्थानमा व्यवस्थापिका, कार्यपालिका लगायतका अन्य सरकारी निकायहरू पनि छरिने गरी आजको बैठकले अनुमोदन गरेको छ। अर्को प्रसङ्ग, योग्यता नै नपुगेका व्यक्तिलाई न्यायाधीश बनाएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। विवादित न्यायाधीश नियुक्तिको निर्णय खारेज गर्न माग गर्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भु थापाले दायर गरेको रिट दायर गरेका हुन्। थापाले लगातार 15 वर्ष वकालत गरेको वा 5 वर्ष उच्च अदालतको न्यायाधीश भएको हुनुपर्ने न्यूनतम योग्यता पनि नभएका व्यक्तिलाई सर्वोच्चमा नियुक्त गर्नु संविधान एवं कानून विपरीत हुने जिकिर गरेका छन्।
तिनीहरू चाहिँ सिधै सर्वोच्च अदालत तपाईँको वा उच्च अदालतमा ल्याएर राख्दै हुन्छ जस्तो लाग्यो। त्यो दिनेले पनि कसरी दिन्छन्, खाने मान्छेले पनि मलाई सर्वोच्च अदालतको न्यायाधीश देऊ कसरी भन्छन्, यिनीहरूको कसरी कुराकानी हुन्छ हेर्नुहोस् होइन। त्यो कुर्सीमा बस्न लाज किन लाग्दैन? सर्वोच्च अदालत जस्तो कुर्सीमा मैले बसेर न्याय दिन सक्छु कि सक्दिनँ? त्यहाँ त बसेर सदर र बदर तपाईँको चाहिँ के भनेदेखि यसो भनिदिएपछि भइहाल्छ भन्ने दृष्टिकोणले मान्छेहरू आउन थाले।
न्याय परिषदको गत चैत्र 19 गते बसेको बैठकले सर्वोच्चमा 5 र उच्च अदालतमा 18 जना न्यायाधीशको नियुक्ति भएको थियो। त्यस निर्णय विरुद्ध थापाले संसदीय सुनवाई समितिमा पनि उजुरी दिएका थिए। सर्वोच्चमा सिफारिस भएका 5 जना न्यायाधीशमा नियुक्त भई काम थालिसकेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली यसै साता भियतनाम र कम्बोडियाको 6 दिने भ्रमणका लागि निस्कँदैछन्। सरकार प्रमुखको विदेश भ्रमणअघि आवश्यक तयारी मात्र होइन, त्यसको औचित्य र आवश्यकताबारे पनि पर्याप्त गृहकार्य हुनुपर्छ। तर नेपालको कूटनैतिक साझेदारी र आर्थिक तथा पारस्परिक क्षेत्रमा कमै अर्थ राख्ने यी दक्षिण पूर्वी एसियाली मुलुकमा प्रधानमन्त्रीको यात्रा किन त?
प्रधानमन्त्री केपी शर्मा ओली यही वैशाख 26 देखि जेठ 1 गतेसम्म भियतनाम र काम्बोडिया भ्रमणमा जाँदैछन्। पछिल्लो 30 वर्ष यता भियतनामले गरेको विकास र तीव्र आर्थिक प्रगति सम्बन्धी अध्ययन र बुद्ध जयन्तीमा आयोजित समारोहमा सहभागी हुने उद्देश्यका साथ प्रधानमन्त्री ओली त्यसतर्फ जान लागेका हुन्।
सिधा हवाई सम्पर्कका पनि ढोकाहरू खुल्नेछन्। त्यसो भएर त्यहाँका विकासको का अनुभवहरूबाट लाभ लिने, पर्यटन र लगानीका निम्ति छलफलहरू अगाडि बढाउने र भियतनाम सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय वैशाख डे, वैशाख समारोह जुन मे 12 देखि 14 सम्म त्यहाँ आयोजना हुँदैछ हनोईमा, त्यसमा पनि सहभागी हुने कार्यक्रम रहेको बेहोरा। वैशाख भनेको बुद्ध जयन्ती समारोह, तर उहाँहरूले वैशाख भन्नुहुन्छ उहाँहरू।
धेरै साइनो सम्बन्ध नभएका यी मुलुकमा प्रधानमन्त्री एक साताको समय किन व्यतीत गर्दैछन् भन्ने प्रश्न चाहिँ उब्जिएको छ। तर नेपालको भन्दा ठूलो द्वन्द्वबाट उठेका यी दुवै मुलुकको आर्थिक प्रगतिबाट सिक्न सकिने कुरा भने धेरै छन्।
शिक्षाप्रद चाहिँ हुन्छ जस्तो लाग्छ, मलाई लाग्छ। अब मेरो विचारमा त भित्री चाहिँ प्रधानमन्त्रीको त्यो सबभन्दा मतलबको कुरा त्यो हुने जस्तो। अब दुई राष्ट्र बिचको सम्बन्ध भन्ने कुरा खास चाहिँ हाम्रो त्यति त छैन होइन। अब भियतनामको यो भियतनामको डेभलपमेन्ट नेसनल मुड के छ, कस्तो पार्टिसिपेसन छ भनेर बुझ्नको निमित्त ठुलो शिक्षाप्रद पाठ उहाँले पाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ, उहाँले साँच्चै शिक्षा लिन चाहेको खण्डमा।
नेपालमा नीति तथा कार्यक्रम सदनमा छलफलको क्रममा छ भने बजेट प्रस्तुत गर्ने समय पनि नजिकिँदै गर्दा यो भ्रमण हुँदैछ। त्यसैले यो भ्रमणबाट नेपालले के सिक्यो भन्ने प्रश्नको उत्तर अपेक्षा गर्नु अन्यथा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।
विश्वविद्यालयका पदाधिकारीलाई हटाउन मिल्ने गरी सरकारले संसदमा दर्ता गरेको विधेयकले प्राज्ञिक स्वतन्त्रतामै हस्तक्षेप पुग्ने देखिएको छ। विवादित पदाधिकारीमाथि कानुनी संस्थाहरूले नै नियमन बढाई कारवाही गर्नुपर्ने तर राजनैतिक संयन्त्रको तजबिजमा निर्णय गर्न नहुने प्राज्ञहरूले बताएका छन्।
मुलुकमा सञ्चालित 11वटा विश्वविद्यालयमध्ये त्रिभुवन, संस्कृत, काठमाडौँ, पूर्वाञ्चल, पोखरा विश्वविद्यालयका पदाधिकारी र सेवा आयोगका अध्यक्षलाई पदबाट हटाउन मिल्ने गरी सरकारले 22 दिनअघि शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा दर्ता गरिसकेको छ। संविधानसँग बाँझिएका विभिन्न ऐनका प्रावधान संहिता अनुरूप बनाउन विधेयक ल्याइएको सरकारको तर्क छ।
सङ्घीयता अनुकूल बनाउनुको निम्ति हामीले चाहिँ केही नेपाल ऐन संशोधन ल्यायौँ, किनभने यो संविधानसँग बाझिएको हदसम्म त लागु अब त्यो चाहिँ अमान्य हुन्छ नि, त्यसैले त्यो बाझिएको कुरालाई हामीले मिलाएको, सङ्घीयता अनुकूल बनाएर ल्याएको हो। त्यसैले केही नेपाल ऐन संशोधनमा त्यो राखिएको छ। र केही ठाउँमा हामीले के संशोधन त्यो मिलाउन लागेको, जस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयका केही कुराहरू मिलाउनु थियो, प्रस्तावना लगायत केही कुराहरू।
सम्बन्धित विश्वविद्यालयका ऐनमा उपदफा नै थपी पदाधिकारीले इमान्दारितापूर्वक काम नगरे सभाका एक चौथाइ सदस्यले पदबाट हटाउन कुलपति समक्ष निवेदन दिन सक्ने उल्लेख छ। प्राज्ञहरूले यसलाई सरकारले प्राज्ञिक क्षेत्रमा हस्तक्षेप बढाउन खोजेको अर्थमा लिएका छन् र पदीय आचरण विपरीत काम गरे कानुन सम्मत कारबाही गर्न सकिने हुँदाहुँदै पदाधिकारी हटाउने मनसायले विधेयक ल्याइनु अनुचित भनेका छन्।
यदि अनियमित काम गर्छ भने त्यसका उपाय छैनन्, त्यसका कानुनी संयन्त्र छैन, निकाय छैन, निकायले गर्न सक्दैन। अब औँलामा घाउ भयो भनेर औँलै काट्ने, त्यसलाई त उपचार गर्न सकिन्छ नि त। जतिखेर पनि टाउको माथि चाहिँ नि घट्टा झुन्ड्याइदिएर अथवा तरवार झुन्ड्याइदिएर अनि प्राज्ञिक स्वतन्त्रताको कुरो गर्न सकिन्छ।
त्यसो त दलीय भागबन्दाका आधारमा पदाधिकारी नियुक्ति गर्दा प्राज्ञिक क्षेत्रको व्यवस्थापन, गुणस्तर र सुशासन खस्किएको छ। कतिपय पदाधिकारीकै आचरणले संस्था नै कमजोर र विवादग्रस्त बनेका छन्। तर योग्य व्यक्ति नियुक्तिको सुनिश्चितता दिलाई राजनीतिक हस्तक्षेप कम हुने प्रणाली स्थापित गर्नुको साटो प्रधानमन्त्रीलाई झन बलियो बनाउन खोजिएको छ।
हटाउन सक्ने भन्ने प्रावधान राखौँ भनेदेखि त त्यो त विश्वविद्यालय त एउटा के भयो भनेदेखि यहाँको चाहिँ कुलपतिको पपेट या चाहिँ मन्त्रालयको पपेट जस्तो भयो। त्यस किसिमले चाहिँ कसरी सञ्चालन गर्न सक्दछ विश्वविद्यालय?
किनभनेदेखि विश्वविद्यालय सञ्चालन गर्नु भनेर भनेको चाहिँ यो जटिल कुराहरू हो। एकाडेमिक एडमिनिस्ट्रेसन भनेर भनेको चाहिँ त्यति सजिलो कामहरू होइनन्। त्यसमा ट्रान्सप्यारेन्सी हुन्छ र त्यसको जवाफदेहिता विश्वविद्यालयका चाहिँ पदाधिकारीहरूले लिनुपर्दछ।
विश्वविद्यालयमा राजनीतिक तहबाट पजनी होइन, वैधानिक निकायको नियमन र कानुनी कारबाही आवश्यक छ, तर प्राज्ञिक संस्थाहरूलाई भने स्वतन्त्र रूपमै चल्न दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
काठमाडौँको कोटेश्वर चोकमा शङ्कास्पद वस्तु भेटिएपछि आज बम भएको आशंकामा साँझ 2 घण्टा कोटेश्वर तिनकुने क्षेत्रको यातायात प्रभावित बन्यो। शङ्कास्पद वस्तु भेटिएको र त्यसको पहिचान गर्ने सन्दर्भमा सुरक्षाकर्मीले केही खुलाएका छैनन्। प्रहरी र नेपाली सेनाको टोलीले सो वस्तुको पहिचान गरी सुरक्षित रूपमा निष्क्रिय बनाउने प्रयास गरेको थियो। कोटेश्वर चोकदेखि तिनकुनेतर्फको सडकदेखि बाहिर मिनी ट्रकहरू पार्क गरिराख्ने ठाउँमा शङ्कास्पद झोला भेटिएको थियो। लगत्तै नेपाली सेना र प्रहरीले सो क्षेत्र खाली गराई शङ्कास्पद वस्तुलाई निष्क्रिय पारेको थियो। सवारी आवागमन चाप बढी हुने समयमा भेटिएको शङ्कास्पद वस्तुका कारण कोटेश्वरदेखि बानेश्वर चोकसम्मै जाम भएको थियो। शङ्कास्पद वस्तु भेटिएपछि कोटेश्वर भक्तपुर हुँदै चल्ने सवारी साधनलाई प्रहरीले तिनकुने र कोटेश्वर चोकबाटै फर्काएको थियो।
यातायात व्यवस्था कार्यालय कोशीका लेखापाल सुरेश अधिकारीले पदको दुरुपयोग गरी 5 करोड 10 लाख रुपियाँ भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले अधिकारीको 5 करोड 98 लाख 68 हजार रुपियाँ बराबरको सम्पत्तिमध्ये 88 लाख 34 हजार मात्र वैधानिक देखिएको र बाँकी भ्रष्टाचार गरी कमाएको भन्दै आज मुद्दा दायर गरेको हो। 2059मा गाविस सचिवबाट सेवा सुरु गरेका अधिकारी 5 वर्ष नेपाल टेलिकममा सहायक र 2065 चैतमा निजामती सेवामा लेखापाल भएका थिए। उनले 6 वर्षसम्म यातायात व्यवस्था कार्यालय कोशीमा काम गरेका थिए। लेखापाल अधिकारीले आफ्नो गैरकानुनी आर्जन गरेर कमाएका 4 जना श्रीमती र मामाका नाममा राखेको अख्तियारको दाबी छ। स्तरीय शिक्षा दिलाइदिने आश्वासन दिएकै भरमा राम्रोसँग नबुझी छोराछोरीलाई अर्काको जिम्मा लगाउँदा के हुन्छ? यतिखेर 19 बालबालिका अभिभावक यस्तै कारणले पश्चाताप गरिरहेका छन्।
काठमाडौँको निजी विद्यालयमा 10 वर्षसम्म पढाइदिने आश्वासन दिएपछि कालीकोट चिल्खाका अभिभावकले एक वर्षअघि 14 जना बालबालिकालाई गाउँकै जयबहादुर विकको जिम्मा लगाए। 75% खर्च संस्थाले बेहोर्ने र बाँकी 25% मात्र अभिभावकले बेहोर्नु पर्ने बताएपछि सन्तानको उज्जवल भविष्यका लागि अभिभावकले 3,20,000 रुपैयाँका दरले रकम पनि बुझाए। जयबहादुर गोल्फुटारमा होस्टेल चलाउँथे। होस्टेलमा हुम्लाका 3, डोल्पा र बाँकेका एक एक जना बालबालिका थिए। तर यिनीहरू कसैलाई पनि अभिभावकलाई आश्वासन दिए जस्तो राम्रो विद्यालयमा भर्ना त गरिएन नै, होस्टेलमा उचित खानपान र हेरचाह पनि गरिएन। कोहलपुरकी कल्पना सिंह आफ्ना छोराको अवस्था बुझ्न काठमाडौँ आएपछि यो सबै पोल खुलेको हो।
यहीँ बस्दाखेरि कोही बच्चाले के भन्यो भने मेरो बाबालाई फोन गरिदिनुहोस् त, अनि हामी पढ्न गएको छैनौँ। अब तिनीहरूको फोन त लगाउँछु तर लाग्दैन। अनि मलाई चाहिँ आफ्नो बच्चा लिएर जाँदा ठिक लागेन, किनभने यत्रो बच्चाहरू कहाँ लग्नन्, के गर्नन्, है सर त भागिसक्यो।
अभिभावकको सोधखोजपछि जयबहादुर फरार छन्। उनको कर्णाली एजुकेसन होस्टेल कतै पनि दर्ता नभएको खुलेको छ।
जाने मात्रै गरेको हुन् भनेर 3 दिन बच्चा गए, 3 दिन बाद फेरि बच्चा जान बन्द गरेछन्। अनि त्यो 3 दिन जान बच्चा बन्द गरेपछि म त्यसपछि फेरि म आफै आत्तिएर यहाँ आएको।
अभिभावकको आग्रहमा प्रहरीले सोमबार होस्टेलबाट 19 बालबालिकाको उद्धार गरेको छ। यी बाहेक होस्टेलमा बस्ने अरू 28 जना बालबालिकाको अवस्था भने अत्तो पत्तो छैन। यस घटनाले अभिभावकले सतर्कता अपनाउनुका साथै नियमनकारी निकायले पनि गल्ली गल्लीमा खुलेका होस्टेलमा अनुगमन बढाउनु पर्ने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सृजना बास्तोला, काठमाडौँ।
केही दिन पहिलेको वर्षाले क्षति पुर्याएको बहानामा व्यापारीले तरकारीको मूल्य आफूखुसी बढाएका छन्। व्यापारीले दुई साताको बीचमा तरकारीको मूल्य दोब्बर पुर्याउँदा पनि नियमनकारी निकायले हस्तक्षेप गर्न सकेको छैन।
कालीमाटी तरकारी बजार काठमाडौँको सस्तो बजार मानिन्छ। त्यही कारण खुद्रा पसलेका अलावा कतिपय उपभोक्ता समेत तरकारी लिन कालीमाटी नै पुग्छन्। तर अहिले यही थोक बजारमा तरकारीको मूल्य अस्वाभाविक महँगिएको छ। उपभोक्ताको भान्सामा दिनहुँ प्रयोग हुने गोलभेडाको मूल्य प्रति किलो 90 रुपियाँ पुगेको छ। भिन्डीलाई किलोको 100 रुपियाँ तिर्नुपर्छ। सबैजसो तरकारीको मूल्य अस्वाभाविक बढेको छ। प्रति किलो 70 रुपियाँभन्दा कम मूल्यमा तरकारी नै पाइँदैन। तर महँगो मूल्य तिर्नुको विकल्प उपभोक्तासँग छैन।
समग्रमा महँगै छ। अब जस्तै अब मैले त्यहाँ भेन्डी सोधेँ होइन, भेन्डी 120 रुपियाँ, करेला 120 रुपियाँ, अनि त्यस पछाडि बन्दा 60-70 रुपियाँ, काउली 60-70, टमाटर एराउन्ड 70को हिसाबमा भन्दा लगभग 60-70 रुपियाँभन्दा सबै माथि नै रेन्जमा छ तरकारीहरू चाहिँ।
अब बजेट अब यति छुट्यायो भने चाहिँ यति ल्याउने भने अब त्यही अनुसार पाइँदैन। अब त्यही अब बढी तिर्नुपर्छ, त्यही हो, बाध्यताले लिनु नि पऱ्यो। अब।
केही दिन पहिले परेको वर्षाले तरकारी खेतीमा क्षति पुगेको र किसानले नै मूल्य बढाएकाले त्यसको असर बजारमा परेको व्यापारीको भनाइ छ।
अहिले आएर अब एक हप्ता 10 दिन हुन लाग्यो, महँगो भएको छ। अब महँगी भयो भन्नाको कारण पनि सिजनले पनि गर्छ। अब हिजो अस्ति अलिक ठन्डा थियो, अब उत्पादन पनि बढी थियो, अलिक सस्तो थियो। अहिले आएर चाहिँ अलिकता गर्मीको मौसमले गर्दाखेरि भएको उत्पादन अलिक कम भयो, त्यस कारणले गर्दा अलिकता महँगी पनि भएको छ।
व्यापारीले दुई साताको बीचमा तरकारीको समग्र मूल्य दोब्बर पुर्याएका छन्। एक त काठमाडौँमा खपत हुने तरकारीको ठूलो हिस्सा भारतबाट आउँछ, अर्को किसानले पाउने मूल्य बढेको छैन। त्यसैले व्यापारीले जे बहाना बनाए पनि सरकारले अनुगमन नगर्दाको फाइदा बिचौलियाले उठाएको अधिकारकर्मीको भनाइ छ।
किसानले चाहिँ कौडीको भाउमा मूल्य नपाउने, हामीले बढी मूल्य तिर्नुपर्ने भनेको बिचौलियाको कारण हो। जबसम्म नेपाल सरकारले बिचौलियालाई नियन्त्रण गर्न सक्दैन, थाहा छ सरकारलाई, फेरि सरकारका निकायहरू जसले नियमन गर्छन्, चाहे वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागको कुरा गरौँ, चाहे कृषि विभागको कुरा गरौँ, चाहे त्यही कालीमाटी तरकारी बजार विकासको कुरा गरौँ, कृषि विकास मन्त्रालयको कुरा गरौँ, उनीहरूलाई थाहा छ। विडम्बना के छ भन्नु भने जब तरकारीको एउटा इस्यु उठिसकेपछि म आफै पनि त्यो कार्यमा सहभागी भइसकेपछि सरकारले एउटा कमिटी बनायो, कार्यदल गठन गर्यो, कालीमाटीका विभिन्न सटरहरू खारेज गर्ने निर्णय गरियो, तर ती कुरा त अहिले हरायो नि त।
किसानबाट सस्तोमा लिने, उपभोक्ताले महँगोमा किन्ने अनि फाइदा जति बिचौलियाले लिने गरेकोमा पनि सरकारी निकाय जानकार छन्। यसैले बिचौलियाले बहानाबाजी गरेर मूल्य बढाउने प्रवृत्ति रोक्न नियमित अनुगमनको आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
वाणिज्य बैंकले कृषि क्षेत्रमा लगानी बढाएका छन्। राष्ट्र बैंकले कुल कर्जाको 10% लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेपछि 2 वर्षको अवधिमा वाणिज्य बैंकले कृषि क्षेत्रमा लगानी 100% बढाएका हुन्।
कृषि क्षेत्रलाई व्यावसायिक बनाएर उत्पादन बढाउन भन्दै राष्ट्र बैंकले गत आर्थिक वर्षको मौद्रिक नीतिमार्फत वाणिज्य बैंकले कुल कर्जाको 10% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरेको थियो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा पनि त्यही व्यवस्था छ। 2 वर्षअघि कृषि क्षेत्रमा बैंकहरूको लगानी 90 अर्ब रुपियाँ थियो, तर अहिले त्यो लगानी 1 खर्ब 80 अर्ब रुपियाँ पुगेको छ। यो लगानी कुल कर्जाको 10% हाराहारी हो। कृषि क्षेत्रमा लगानी बढाउन राष्ट्र बैंकले पुनर्कर्जा कोष मार्फत कृषि कर्जामा 5% ब्याज अनुदान दिँदै आएको छ।
नेपाल राष्ट्र बैंकले 2070-71 को मौद्रिक नीतिबाट बैंकहरूले अनिवार्य रूपमा कृषि, ऊर्जा, पर्यटन लगायतका उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको थियो। सो व्यवस्था लागू हुँदा 2071 असारमा कृषि क्षेत्रमा प्रवाह भएको कर्जा रु 51 अर्ब थियो भने 2075 फागुनमा आइपुग्दा कृषि क्षेत्रमा प्रवाह भएको कर्जा 180 अर्ब पुगेको छ र यो सँगसँगै कृषि क्षेत्रमा प्रवाह भएको कर्जाको हिस्सा पनि बढेको छ।
कृषि तथा कृषि सेवामा चालु आर्थिक वर्षको 8 महिनामा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बैंकको लगानी 46% बढेको छ। पशुपालन तथा यस सम्बद्ध सेवा क्षेत्रमा 26% लगानी बढेको छ। माछा पालन र बसचारामा 7.6 र चियामा 4.8% लगानी बढेको तथ्याङ्क छ। राष्ट्र बैंकले कारवाही गर्ने डरले बैंकले कृषि क्षेत्रमा लगानी बढाएका हुन्। सरकारले भारतीय कृषि उपजसँग प्रतिस्पर्धा गर्न सक्ने गरी आवश्यक मात्रामा अनुदान नदिँदा भने कृषि क्षेत्रको लगानी जोखिममुक्त नभएको बैंकहरूको भनाइ छ।
छिमेकी देशमा चाहिँ विभिन्न चिजहरूमा सब्सिडीहरू दिएको हुनाले गर्दाखेरि उनीहरूले प्रड्युस गरेको चाहिँ एग्रिकल्चर प्रोडक्टहरू चाहिँ अलिकति लेस एक्सपेन्सिभ हुने र हाम्रो लोकल फार्मरहरूले प्रड्युस गरेको प्रोडक्टहरू चाहिँ मोर एक्सपेन्सिभ हुने कारण अरू पनि हुनसक्छ, जस्तो फर्टिलाइजरमा सब्सिडीको कुरा आयो, जस्तो ठुलो स्केल अफ अपरेसनमा चाहिँ फार्मिङको कुरा आयो। जति ठुलो स्केल अफ अपरेसन फार्मिङमा हुन्छ त्यति इफिसियन्सी बढ्छ।
कुल गार्हस्थ उत्पादनको सबैभन्दा ठूलो हिस्सा रहेको कृषि क्षेत्रमा बैंकको लगानी बढ्नु स्वागतयोग्य हो, तर लगानी कृषि उत्पादन बढाउन केन्द्रित छ वा कृषि औजारको व्यवसायमा भन्ने पक्ष चाहिँ विचारणीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्तापक्षकै सांसदले सरकारको नीति तथा कार्यक्रमको किन विरोध गरेका होलान्? ए सुझाव नसुनेकाले, बी कार्यक्रममै खोट भएर र सी गुटबन्दीको असर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुझाव नसुनेकालेमा 38%, बी कार्यक्रममै खोट भएरमा 33% र सी गुटबन्दीको असरमा 29% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, तरकारीको मूल्य अचाक्ली किन बढेको होला? ए बिचौलिया हाबी भएर, बी अनुगमन नभएर र सी आपूर्ति नै कम भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
2054 सालमा स्थापना भएको बागलुङ नगरपालिका सङ्घीय संरचनासँगै 14वटा वडामा विस्तार भएको छ। ग्रामीण क्षेत्रलाई विस्तार गरेर समेटिएको नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधा कस्तो छ भन्ने विषयमा यहाँ आएका सेवाग्राहीसँग हामीले सोधेका छौँ।
सिस्टमबाट चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र सिस्टमबाट चलाउनको लागि कोसिस गरिएको देखिएको छ र त्यही अनुसार गर्दै जाँदा परिवर्तन राम्रै आउला भन्ने हामीले आशा राखेका छौँ।
जनताहरूलाई चाहिँ दुःख शास्ति भोग्नु परेको छ, छिटो छरितो रूपमा काम चाहिँ सिर्जना भएको छैन।
धेरै टाढा टाढाबाट मान्छेहरू यहाँ आइराखेका छन्, त्यसो हुनाले समयमा काम भ्याएर फर्कन सकेका छैनन्।
एकै दिनमा काम सकेर जान सक्ने स्थिति छैन। कहिले यो मिलेन, कहिले ऊ मिलेन, कहिले यस्तो भएन उस्तो भएन। तर डकुमेन्टको हिसाबमा पूर्व पहिले नै उपभोक्ताहरूलाई यी कुरा हुन्, यसरी हो भनेर जानकारी गराएर त्यसै अनुरूपका बिल भरपाईहरू काम भए अनुसारको ल्याउन सक्ने स्थिति पनि यहाँ रहेको छैन र यी विभिन्न खालका समस्यालाई समाधान गर्नु तत्काल गर्नुपर्नेछ र स्थानीय सरकार आउँदा झन् नागरिकले दुःख पाइरहेको हामीले अनुभूति गरेका।
टाढाको मानिसहरूलाई त अब आउँदैकै दिन सबै काम त अब भइहालेका छैन। अब सुविधै छैन भनौँ भने पनि केही सुविधा त पाइएको छ। खासै हामीले जति पाउनुपर्ने सुविधा नगरपालिकाबाट त्यति खासै सहजै रूपमा पाइएको छैन।
यही 5 नम्बर प्रदेशमा यस्तो हो कि यो त मलाई थाहा छैन, तर चाहिँ यो चाहिँ सेवा सुविधाहरू जति वडाबाट चाहिँ मिल्ने जति सेवा सुविधा जम्मै कब्जा गरेर राखेको छ, यसमा चाहिँ वडामा दिनुपर्ने हुन्छ।
अलि छिटो छरितो कामहरू यहाँ भइरहेको छैन। कहिले चाहिँ लेखापाल हुनुहुन्न, कहिले चाहिँ हाकिम हुनुहुन्न। हामी एउटा चाहिँ कार्यक्रम अथवा एउटा सम्झौता गर्न आयौँ भने पनि 2 दिन 3 दिनभन्दा पहिला काम सिद्धिन्न।
एउटा काम गर्नको लागि भन्ने हो भने अब मैले 3 महिना भइसक्यो, 4-3 महिना भइसक्यो काम गरेको। न वार्डमा गए भुइँ झगडा गर्नुपर्छ, जफताल गर्नुपर्छ। यहाँ पनि त्यस्तै छ। यहाँ कति एक महिनामा पनि बेसी भयो यहाँ एउटा त्यो योजनाको गरेको अहिलेसम्म। अब त्यो
यहाँ प्रदान गर्ने सेवा सुविधाहरूमा ढिलासुस्ती हुने गरेको गुनासोहरू पनि बढिरहेको छ। यस विषयमा बागलुङ नगरपालिकाका प्रमुख एवं कर्मचारीहरूले ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली खेलाडी सावित्रा भण्डारीले भारतमा जारी महिला लिगको आफ्नो पहिलो खेलमा ह्याट्रिक गरेकी छिन्। पहिलोपटक भारतीय फुटबल लिग खेलेकी सावित्राले आज खेलको 35 मिनटभित्र ह्याट्रिक पुरा गरिन्। उनले खेल सुरु भएको 29 सेकेन्डमै गोलको खाता खोलेकी थिइन्। 16औं मिनटमा गोलकिपर अगाडि बढेको मौकाको फाइदा उठाउँदै दोस्रो गोल गरेकी सावित्राले 34औं मिनटमा एकल प्रयासमै गोल गर्दै ह्याट्रिक पुरा गरिन्। सावित्राको ह्याट्रिकको सहयोगमा उनको टिम सेतुले मणिपुर पुलिस स्पोर्ट्स क्लबलाई 6-4 गोल अन्तरले हरायो। सेतुमा सावित्राका अलावा अनिता बस्नेत पनि छिन्। नेपाली महिला फुटबलरले पहिलोपटक भारतीय लिग खेलेका हुन्। काठमाडौँमा जारी अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि सुदूरपश्चिम प्रदेश र प्रदेश 2ले प्रतिस्पर्धा गर्ने भएका छन्।
कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको सेमी फाइनलमा प्रदेश 2ले प्रदेश 3लाई 4 विकेटले हरायो। यस्तै सुदूरपश्चिम प्रदेशले प्रदेश 1लाई 30 रनले पाखा लगायो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 30 ओभरमा 9 विकेट गुमाई 165 रन बनाएको थियो। सुभाष अय्यरले 43, आशिष भट्टले 26 र दिपेन्द्र ठाकुरले 25 रन बनाएका थिए। जवाफमा प्रदेश 1ले 25 ओभर 2 बलमा अल आउट भई 135 रन मात्र बनाउन सक्यो। सुमन सुन्दासले 44, आइन्स्टाइन जुजालले 31 र सिमरन राईले 27 रन बनाए। अर्को खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 3ले निर्धारित 30 ओभरमा 9 विकेट गुमाई 121 रन बनाएको थियो। आशिष भट्टराईले 27 र प्रशान्त महतले 22 रन बनाए पनि बाँकी खेलाडी सस्तैमा आउट भए। प्रदेश 2ले 6 विकेट गुमाएर 25 ओभरमा लक्ष्य पुरा गर्यो। मेघराज महराले 47, निखिल सिंहले 32 र रोहन विकले 21 रनको योगदान गरे। फाइनल खेल भोलि हुनेछ। साबिक विजेता नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पुलिसले प्रदेश 1 र आर्मीले प्रदेश त्रिभुवन विश्वविद्यालयलाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेका हुन्। ताप्लेजुङको साँगु स्थित नारायणी माविको मैदानमा आज पुलिसले प्रदेश 1लाई 25-8, 25-18 र 25-9 को सेटमा हरायो। यस्तै आर्मीले त्रिभुवन विश्वविद्यालयलाई 25-13, 25-13 र 25-15 को सेटमा पाखा लगायो। जलजले युवा क्लबले गरेको प्रतियोगिता अन्तर्गत एपीएफले प्रदेश 3लाई 25-16, 25-15 र 25-24 को सेटमा हरायो। यस्तै गण्डकी प्रदेशले प्रदेश 2लाई 25-16, 25-15 र 25-16 को सेटमा नै पराजित गर्यो। कान्तिपुर खेलको समाचारहरूलाई यति नै।
धन्यवाद रोशन। अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नीति तथा कार्यक्रमलाई लिएर आज पनि संसदमा चर्काचर्की। कांग्रेस भन्छ शब्दजालले भरिएको दस्तावेज कार्यान्वयन हुनै सक्दैन। कार्यान्वयनको तिथिमिति नै उल्लेख भएको नेकपाको जवाफ। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकीकरण नेकपा र कांग्रेसको विकल्प बन्ने दावी। विश्वविद्यालयका पदाधिकारी एकपछि अर्को विवादमा तानिएपछि सरकार कानुन बनाएरै हस्तक्षेप गर्दै पदाधिकारीलाई हटाउन सक्ने विधेयकको व्यवस्थाप्रति प्राज्ञिक समुदाय सशंकित। तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि, दुई सातामा दोब्बर हुँदा पनि नियमनकारी निकाय मौन। र भारतीय महिला फुटबल लिगमा नेपाली खेलाडीको उम्दा प्रदर्शन, पहिलो खेलमै सावित्रा भण्डारीको ह्याट्रिक। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।